हात छोड्नु भनेको छुइनँ। जबसम्म हात छोड्नु भन्दिनँ तबसम्म उहाँहरूले हात छोड्न मिल्दैन। परमेश्वरको सेवकको हैसियतले मानिसको हृदयका सबै गुप्तका कुरा जान्नुहुने परमेश्वरको उपस्थितिमा तपाईँ दुवैजनालाई गम्भीरतापूर्वक प्रार्थनासहित, मैले भन्दै गरेको ध्यान दिने यो शब्द, प्रार्थनासहित एक अर्काको सामु आफ्नो विश्वासको प्रतिज्ञा गर्नु हुन आदेश म दिन्छु। तिमी केशरी मायालाई
तिमी केशरी मायालाई
मेरो वैवाहिक पत्नी भनी स्वीकार गर्दछु।
मेरो वैवाहिक पत्नी भनेर स्वीकार गर्दछु।
आजको दिन उसो
आजको दिन उसो
निरोगी वा रोगी अवस्थामा,
निरोगी वा रोगी अवस्थामा,
सुखमा वा दुःखमा,
सुखमा वा दुःखमा,
प्रशस्तमा होस् या अभावमा,
प्रशस्ततामा होस् वा अभावमा होस्,
मृत्युले हामी दुवैलाई
मृत्युले हामी दुवैलाई
अलग नगरुन्जेलसम्म
अलग नगरुन्जेलसम्म म तिमीलाई
म तिमीलाई परमेश्वरको वचन अनुसार
परमेश्वरको वचन अनुसार प्रेम र वास्ता गरि नै रहनेछु।
प्रेम र वास्ता गरि नै रहनेछु। मण्डलीको अघि, परमेश्वरको उपस्थितिमा,
मण्डलीको अघि, परमेश्वरको उपस्थितिमा,
यतिका साक्षीको बीचमा
यतिका साक्षीहरूको बीचमा
म यो प्रतिज्ञा गर्दछु।
म यो प्रतिज्ञा गर्दछु।
ताली बजाइदिउँ। धेरै धन्यवाद। अब यो समय अब छोरीलाई म सँगसँगै भन्ने, म केशरी माया घिसिङ
घिसिङ अनि
ए घलान, ल म केशरी माया घलान
म केशरी माया घलान
तपाईँ श्री घनश्याम सारू मगरलाई
तपाईँ श्री घनश्याम सारू मगरलाई
आजको दिन उसो
आजको दिन उसो
मेरो वैवाहिक पति भनी
वैवाहिक पति भनी
स्वीकार गर्दछु।
स्वीकार गर्दछु।
आजको दिनदेखि
आजको दिनदेखि
निरोगी वा रोगी अवस्थामा,
रोगी निरोगी अवस्थामा,
सुखमा वा दुःखमा,
सुखमा वा दुःखमा,
प्रशस्तमा होस् या अभावमा,
प्रशस्तमा होस् या अवस्थामा अभावमा,
अभावमा, मृत्युले हामी दुवैलाई
मृत्युलाई हामी दुवैलाई
अलग नगरुन्जेलसम्म
अलग नगरुन्जेलसम्म
तपाईँलाई
तपाईँलाई
परमेश्वरको वचन अनुसार
परमेश्वरको वचन अनुसार प्रेम वास्ता
प्रेम वास्ता गरि नै रहनेछु भनी
गरि नै रहनेछु भनी
मण्डलीको उपस्थितिमा,
मण्डलीको उपस्थितिमा,
परमेश्वरको उपस्थितिमा र यतिका साक्षीको बीचमा
परमेश्वरको उपस्थितिमा यतिको साक्षीको बीचमा
म यो प्रतिज्ञा गर्दछु।
म यो प्रतिज्ञा गर्दछु।
ताली बजाइदिए होइन, व्यवहारले दुवैजनाले यसरी यहाँ औँठी लाउनु भएको छ। र यो औँठी चाहिँ के हो? यो औँठी चाहिँ के हो? यो औँठी के हो? मायाको चिनो मात्रै होइन, यो बहुमूल्य धातु हो। यो बाटोमा मान्छेले फ्याँक्छ, मलाई धेर भयो भनेर फ्याँकेर हिँड्छ, किनभने यो बहुमूल्य छ। त्यही जसले पाए त्यसलाई दिनु मिल्दैन। याद गर्नुहोस्, औँठी भनेको अधिकारको यो चिन्ह हो। अधिकार कसैले कसैलाई औँठी दिन्छ भने, त्यसकारण विवाह नभएका नानीहरूले औँठी लगाइहाल्नु चाहिँ हुँदैन। यो औँठीको अर्थ छ अधिकार, कसैको हक त्यसमाथि छ भन्ने कुरा हो। अहिले त फेसनको उसमा औँठी ड्याङड्याङ लाग्छ, वास्तवमा औँठी विवाह नगरेकोले लाउनु हुँदैन। यो चाहिँ है अधिकार। ल घनश्याम सरले छोरीको औँठी पनि लगाइसक्नुभयो, करार पनि बाँधिसक्नुभयो। ईश्वर यिनीहरूको आपसको बन्धनमा आशिष दिनुहोस्। यिनीहरूले आपसमा बाँधिएको करारको सम्झना गर्न सकुन् र तपाईँको शान्ति र तपाईँको अनुग्रह र आशिष बढिरहन सकुन्। हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र नाममा माग्दछौँ, आमेन।
आमेन।
ल है।
घुम्टोभन्दा अगाडि उहाँहरू श्रीमान श्रीमती भइसक्नु भएको छैन। श्रीमान नभई पनि उहाँले घुम्टो उठाउनु मिल्दैन। त्यसकारण अब चाहिँ उहाँले मायाको चिनो पनि दिनुभयो, करार पनि बाँध्नुभयो। अब चाहिँ म विवाह दिने पास्टरको हैसियतले यी दुवैजनालाई के श्रीमान र श्रीमती, नेपाली भाषामा लोग्ने र स्वास्नी, हस्बेन्ड एन्ड वाइफ को घोषणा गर्न जाँदैछु। अघिसम्म
येशूको प्रेममा म मग्न हुन्छु, येशूको प्रेममा म मग्न हुन्छु, म त त्यो अङ्गालोमा लुटुपुटु हुन्छु, म त त्यो अङ्गालोमा लुटुपुटु हुन्छु।
जोडी आशिष। आमेन। जीवित दयालु अनुग्रहकारी हाम्रो भगवान, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज तपाईँको उपस्थितिमा, यतिका तपाईँ मण्डलीको उपस्थितिमा इन्द्रियले तपाईँ परमेश्वरलाई साक्षी राखेर
येशूको बलिदानले स्वतन्त्र म छु, येशूको बलिदानले सो।
एक दोस्रोले हामी माया प्रेम वास्ता गर्छौँ मात्र भनेनन्, हामी एक दोस्रोलाई मन पराउँछौँ।
यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज। आशिषको झरी बर्साँदै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी, कामना यो दिनमा। तीन सूते डोरी दरिलो हुन्छ पवित्र बन्धनमा। यो आशिष र दर्शन माग्दछौँ प्रभु, अभिषेक यो दिनमा। आज यो जोडी समर्पण गर्छौँ तपाईँको चरणमा। आत्मिक दियो सल्काउनु हो प्रभु, चम्कानुहोस् जोडीमा। नुन र ज्योति बनाउनुहोस् प्रभु यी छोरा छोरीलाई। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परम प्रभुको